महासचिव शंकर पोखरेलले जान्नेलाई छान्ने नाममा नेपाललाई अस्थिरताको दुष्चक्रमा फसाउने षड्यन्त्र गरेको दावी गरेका छन्। काठमाडौँमा शनिबार आयोजित कार्यक्रममा महासचिव पोखरेलले पुराना पार्टी असफल भए अब नयाँ खोल्नुपर्छ भन्ने भ्रम फैलाइएको पनि बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै महासचिव पोखरेलले जान्नेलाई छान्ने भन्ने अभियन्ताहरू सहकारीको रकम कम्पनीमा प्रयोग गर्न पाइँदैन भन्ने पनि जानकारी नराख्नेहरू रहेको बताएका छन्। उनले जान्नेलाई छान्ने भन्नेहरूले नेपालको कानुन पहिला जान्नुपर्ने अभिव्यक्ति पनि दिएका छन्। नयाँ खोज्नेहरूले नारा लगाए जान्नेलाई छान्नुपर्छ, नारा साह्रै मिठो थियो, छान्नै पर्दछ, जान्नेलाई नै छान्नुपर्छ। तर कस्ता रहेछन् त नेता भन्दा सहकारीको रकम कम्पनीमा प्रयोग गर्न पाइँदैन भन्ने कानुन पनि पढ्न नजान्नेहरू जान्नेलाई छानेका अभियानकर्ता रहेछन्। पोखरेलले भने, नेपालको कानुन के छ भन्ने कुरा त जान्नु पर्यो नि, जान्नेलाई छान्नेहरूले परेन। कुनै पनि संस्थाबाट ल्याएको रकम फिर्ता गर्नुपर्दछ भन्ने मान्यताका आधारमा त्यो रकमको सदुपयोग गर्नुपर्छ भन्ने कुरा त जान्नु पर्यो नि। जहाँबाट पनि ल्याएको छ, मनपरी खर्च गरेको छ, संस्था डुबाएको छ, नारा लगाएको छ जान्नेलाई छान्ने। युवाहरूलाई भ्रममा पार्नका लागि जान्नेलाई छान्ने नारा लगाए महासचिव पोखरेलको भनाइ थियो। अब युवाहरू भ्रमित हुनेवाला छैनन्। जान्नेलाई छान्ने नाममा नेपाललाई अस्थिरताको दुष्चक्रमा फसाउने षड्यन्त्र गरिएको थियो भन्ने कुरा सबै युवाले अब बुझिसकेका छन्। उनले भने, मुलुकमा समस्या समाधान गर्नका लागि अनुभव नभएका, एक प्रकारले भन्ने हो भने राजनीति विज्ञसँग बेखबर भएका, सामाजिक सञ्जालमा लोकप्रियता हासिल गरेका भरमा राजनीतिको मैदानमा सफल भइन्छ भन्ने हुँदैन। राजनीति आफैबाट एउटा विज्ञान हो, उहाँले भन्नुभएको छ। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार सबै मोर्चामा असफल भइसकेको दावी गरेका छन्। प्रधानमन्त्री ओलीको बोली, व्यवहार र काम मुलुकलाई अँध्यारोतर्फ धकेलिने खालको भएको टिप्पणी उनले गरेका छन्। चितवनको भरतपुरमा आजपा निकटको IT आर्मीको जिल्ला भेलालाई सम्बोधन गर्दै अध्यक्ष शाहले सुशासन कायम गर्न र आर्थिक सुधार गर्ने सवालमा सर्वाधिक असफल भएको ओली सरकारको विकल्प खोज्नमा ढिलाइ गर्न नहुने पनि बताएका छन्। संविधान र सांसदले नचिन्ने राजनीतिक संयन्त्रको आतंक बन्द गर्नुहोस्, दुई तिहाईको दम्भ भ्रष्टाचारी जोगाउने आराधस्थ बनाएको छ। आवरणमा संविधान संशोधन भनियो तर व्यवहारमा संविधानको चिरहरण गरियो, शाहले भने। ओली सरकारले अध्यादेश अघि अघि पनि संसद पछि पछि बोलाउने काम गर्दै राज्यको ढुकुटी लुट्ने काम गरिरहेको, बिचौलियाको सेटिङमा बनेको सरकार बिचौलियाकै लागि काम गरिरहेको बताएका छन्। वर्तमान सरकार नेपाली जनताको लागि ट्युमर पलाए जस्तो भएको टिप्पणी गर्दै उनले यसको विकल्प नेपाली जनताले खोजिरहेको बताएका छन्। विदेशी सम्बन्ध धुमिल बनेको छ, बीआरआई फ्रेमवर्क सम्झौता ऋणको पासो त होइन भन्ने बहस छोडिएको उनले बताएका छन्। बिचौलियाको सेटिङमा बनेको वर्तमान सरकार अप्राकृतिक, अलोकतान्त्रिक र सिद्धान्त विपरीत भएको उनले बताएका छन्। दलतन्त्रको पहिलो शिकार नेपाली निमुखा जनता भएको बताउँदै उनले दुई दलीय शासनले दिवालियाले शंकर पोखरेल र गगन थापाहरू हैँसीको टिप्पणी गरेका छन्। यिनीहरू अहिले कहिल्यै नभएको विकास एक महिनामा गर्यो भनेर अध्यादेशको धमासा बनी शासनको धुक्क लगाउन थालेको बताएका छन्। उनले यी पात्रसँग जोडिएका विज्ञहरूको अनुहार हेर्न जरुरी रहेको बताउँदै यिनीहरू जननिर्वाचित थलो संसदलाई छलेर साँडे बनेर चल्न थालेको पनि बताएका छन्। यता शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले शिक्षा क्षेत्रको विकासका लागि तिनै तहको सरकारबीच समन्वय र सहकार्य आवश्यक रहेको बताएकी छन्। प्रेस चौतारीले सदरमुकाममा आयोजना गरेको पत्राचार सम्मेलनमा उनले संविधानले शिक्षा क्षेत्रको विकासका लागि तीनवटै तहको सरकारले भूमिका खेल्नुपर्ने कुरालाई स्पष्ट व्याख्या गरेको उल्लेख गरेका छन्। सरकारले विक्रम सम्वत 2083 सम्म अनिवार्य निशुल्क शिक्षाको अभ्यास गर्ने गरी कार्ययोजना बनाएर अघि बढेको पनि बताएका छन्। सबैले साथ दिने हो भने हामी त्यसलाई समर्थन गर्न सक्छौँ, मन्त्री भट्टराईले भने। अनिवार्य शिक्षा ऐनले स्पष्ट गरेको व्यवस्थालाई स्थानीय सरकारले पनि पूर्ण रूपमा पालना गरी कार्यान्वयन गरेर अघि बढाउनुपर्छ। गुणस्तरीय शिक्षाले मात्र समृद्धि राष्ट्र निर्माण गर्न सकिने भन्दै शिक्षालाई अब उद्यमशीलतासँग जोडेर लैजानुपर्छ पर्ने मन्त्री भट्टराईले बताइन्। त शिक्षासँग जोडिएका नीति निर्माणमा शिक्षाकर्मीको भूमिका पनि उत्तिकै रहेको उल्लेख गर्दै उनले सबैले आफआफ्नो ठाउँबाट सहयोग गर्नुपर्नेमा जोड दिएकी छन्। हामीले प्राविधिक शिक्षा त भन्यौँ, तर प्राविधिक शिक्षा कस्तो हुनुपर्छ, प्राविधिक शिक्षालाई प्रविधि मैत्री बनाउँदै उद्यमशीलतातर्फ जोड्न छलफल र बहस कमै भएको हो। मन्त्री भट्टराईले भने, खालि बजेट कति भन्नेमा मात्रै केन्द्रित हुँदा समस्या भएको हो। उनले विद्यालय शिक्षा ऐन संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा अहिले छलफलमा रहेको र थुप्रै विषय संशोधनको तयारी भइरहेको पनि बताएकी छन्।
शिक्षा विधेयक पहिलो समितिमा लगभग संशोधन प्रस्तावकर्तासँगको छलफल सकेर 3 दिनसम्म दफावार छलफल गरी उहाँहरू प्रदेशमा जानुभएको छ। मन्त्री भट्टराईले भने प्रदेशहरूमा पनि छलफल सकेपछि समितिले थप दफावार छलफल गर्नेछ। यसबाट के बुझ्न सकिन्छ भने अब प्रक्रिया अगाडि बढ्यो, अब कानुन बन्ने एउटा अवस्थामा पुगेका छौँ। उनले शिक्षा विधेयकको छलफल आफूले मन्त्रालयको जिम्मेवारी सुरु गरेपछि मात्र सुरु गरेको दावी गरेकी छन्। यस्तै मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले फागुन अन्तिमसम्म 70% बजेट खर्च गर्ने गरी प्रदेश सरकारले काम अघि बढाएको बताएका छन्। पत्रकारसँगको भेटको क्रममा उनले हालसम्म 10 अर्बभन्दा बढीको टेन्डर भइसकेको जानकारी दिएका छन्। प्रदेश सभाले उपभोक्ता समिति मार्फत विकास निर्माणका काम गर्ने गरी प्रदेश सङ्कल्प प्रस्ताव पारित गरेकोले आगामी कामहरू प्रभावकारी हुने विश्वास उनले व्यक्त गरेका छन्। प्रदेश सभाको गत आइतबारको बैठकले उक्त उपभोक्ता समितिबाट काम गर्न बजेट संशोधन सम्बन्धी सङ्कल्प प्रस्ताव बहुमतले पारित गरेको थियो। प्रस्तावमा 50 लाख रुपियाँभन्दा माथिका काम अनिवार्य ठेक्का प्रक्रियाबाट गर्ने र अन्यको हकमा नेपालको सार्वजनिक खरिद ऐन अनुसार गर्ने भनिएको छ। प्रदेश सरकारले एकै खालका विकास योजनालाई एकीकृत गरेर विकास योजना गरेको काम र रकम समेत बाँडफाँड गरिने उल्लेख गरेका छन्। मधेस सरकारले चालु आर्थिक वर्षमा हालसम्म 4% मात्र बजेट खर्च गरेको छ। बजेट खर्चमा प्रदेश सरकार उदासीन बनेको आरोपपछि पछिल्लो समय टेन्डर प्रक्रियालाई तीव्रता दिएको हो।